फोन छ, सुनको सामान छ, हामीहरू यहाँ राख्न सक्दैनौँ, नेपालको हालत कमजोर छ, चोरी हुनसक्छ भन्ने कुरो गर्यो होइन।
भनेपछि ब्याङ्क एकाउन्ट नेपालकै थियो होइन?
हजुर, एनसिसीको चाहिँ ब्याङ्क एकाउन्ट नेपालकै थियो। तर पछि थाहा भयो त्यो मान्छे नेपालको होइन रहेछ, त्यो एयरपोर्ट नेपालको होइन रहेछ होइन।
ती ई सेवामा 25,000 हाल्छ पनि यी बहिनीले।
अनि त्यसो भनिसकेपछि मैले अर्को तपाईँले 30,000 ट्याक्स भर्नुपर्छ भनेर भन्यो। मसँग पैसा छैन, म त्यो पुलिससँगै कुरा गर्छु भन्दाखेरि मलाई त्यो पुलिससँग पनि कुरा गर्न दियो। अब
पुलिसले भन्दा पनि उहाँलाई पक्कै पनि कस्टममा तेरो सामान अड्केको छ भनेर उहाँलाई झुक्काएको हुनसक्छ। त्यसमा कस्टम पैसा तिरिसके पछाडि मात्र तेरो सामान पाउँछस् भनेर उनीहरूले झुक्काइराखेको हुन्छ।
पुलिस हो होइन त्यो चाहिँ थाहा छैन मलाई होइन। पुलिस हो भनेर दियो। त्यो मान्छेले पनि राम्ररी नै बोल्यो, नानी भनेर बोल्यो होइन, राम्ररी नै बोल्यो बोल्न चाहिँ। तर पैसा तिर्नुपर्छ, नतिरी आउँदैन, यो पनि सरकारको नियम हो भन्ने कुरो गर्यो त्यो मान्छेले मलाई होइन। अनि हो न हो भनेर अरू 10,000 पनि हालेँ मैले। तर पछि गएर त्यो मान्छेले अरू 10,000 हाल्यो भने म 10,000 यताबाट थपेर गरिदिन्छु भन्ने कुरो गर्यो। अब पैसा मसँग थिएन होइन, छैन मसँग, म हाल्न सक्दिनँ पैसा भन्दाखेरि त्यो मान्छेले ठिकै छ त्यसो भने तपाईँको पैसा पनि गयो, त्यो सामान पनि गयो भन्ने कुरो गर्यो।
दर्शकबिन, यो फोटो भएको व्यक्ति हो। हुन त यो मान्छे यो संसारमा एभाइलेबल छ कि छैन, नेपालमै छ कि छैन त्यो त थाहा छैन। हेर्दाखेरि यो भारतीय अथवा पाकिस्तानी कस्तो त्यो अरू नै देशको व्यक्ति जस्तो देखिन्छ, नेपाली त सम्भवतः यो हुँदै होइन। र यसको एकाउन्ट, यसले प्रयोग गरेको एकाउन्ट चाहिँ
उहाँ नाथे 15,000 त हो भन्ने कुरो गर्यो त्यो मान्छेले। अब मलाई पनि त्यस्तो ठग हो भन्ने थाहा थिएन होइन। अब होला नि त भन्ने भयो। अब हाल्यो पैसा होइन। हालिसकेपछि भरे फेरि एउटा अब पुलिसकै फोटो लाएर होइन प्रमाण बनायो मलाई होइन। प्रमाण बनाएर स्क्रिनसट अनि त्यो प्रमाण पठाएपछि चाहिँ त्यो मान्छेले अब कतै न कतै होइन पुलिसकै फोटो लागेको थियो, मलाई चाहिँ हो न हो भन्ने भयो।
नेपालको पुलिसको
सिबिआई भनेर लेखेको थियो होइन।
यो ई सेवाको एकाउन्ट रहेछ। यो के नाम छ यता देखाउनु त?
विराट राम।
विराट राणा। विराट राणा फोन नम्बर पनि छ, फोन नम्बर देखाउनु त, छोड्नु त म भन्छु फोन नम्बर। दर्शकबिन, फोन नम्बर 9704620990 नम्बरको विराट राम राणा होइन, विराट राम नाम गरेको व्यक्तिले चाहिँ यो नम्बरमा क्युआर यो ई सेवा खोलेको रहेछ। र बहिनीले तपाईँले यसैमा पठाउनु भएको पैसा?
हजुर।
ई सेवामा विराट राम नाम गरेको व्यक्तिलाई उहाँले ई सेवाबाट पैसा भुक्तान गर्नुभएको रहेछ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ voice Nepal TV। Voice Nepal TV हेर्दै गर्दाखेरि आज फरक खालको भिडियो तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छौँ, जुन चाहिँ ई सेवामा कसैले राज गरिरहेको छ, जुन चाहिँ फेक आइडी बनाएर। कतै तपाईँहरूको आइडी ई सेवाहरू छ भने तपाईँहरूको पनि चेक गर्नुहोला, किनकि तपाईँहरूको आइडी पनि कसैले ह्याक गरेर खैला बेला त मचाइरहेको छैन। हो, यस्तै भएको छ आज एकजना बहिनी, जुन बहिनी एउटा सानो भर्खर अहिले 17-18 वर्षको उमेर मात्रै टिक्दैछ र त्यो बहिनीलाई फेक आइडीबाट म तिमीलाई यस्तो खालको सामान गिफ्ट आएको छ भनेर हरेक खालको कुराहरू देखाउँछ। देखाइसकेपछि तिमीले 25,000 पैसा पठायो भने तिमीले सामान पाउँछौ भनेर हालिसकेपछि गुमनाम हुन्छ। यतिखेर हार गुहार मागिरहेछ यी बहिनी, म मेरो पैसा 25,000 ठगियो भनेर। ती ठग्ने मान्छेहरू यतिखेर हामी स्क्रिनमा देख्छौँ। स्क्रिनमा तपाईँहरू देख्दै हुनुहुन्छ त्यो फोटो, त्यो फोटोले फोन गरेको थियो यो बहिनीलाई। र जुन नेपालमै निकालेका यी सेवाहरू पनि तपाईँहरू स्क्रिनमा राखिदिएको छौँ। यी सेवाहरू कसरी सञ्चालनमा आएका छन्, यो सिङ्गल व्यक्तिको हो या सामाजिक व्यक्तिको हो या त यो ठगी धन्दा गर्नेहरूको यी सेवा हो, तपाईँहरू यो चेक गर्नु सक्नुहुन्छ तपाईँहरू पनि।
नमस्ते बहिनी।
नमस्ते, मेरो नाम अङ्किता निरौला हो।
जस्तो अब हामीले सुन्यौँ होइन, तपाईँ एउटा ठगीमा पर्नुभयो अरे अनलाइनबाट, के कसरी आयो भन्नु त?
हजुर, अब होइन फेसबुकहरू सबै ब्लक गर्नु भनेर भन्नुभएको थियो मेरो दिदीहरूले, श्रीमानले पनि। मैले फेसबुक बन्द गरेर वाट्सएप खोलिरहेको थिएँ होइन। वाट्सएपमा चाहिँ इन्कमिङ कल आएको थियो मलाई होइन। त्यसैमा बोल्दाखेरि सुरुमा त राम्ररी नै बोल्यो त्यो मान्छे। अब राम्ररी नै बोल्दा त आफू पनि राम्ररी नै बोल्यो। पछि पछि अलिक राम्रै कुरो हुँदै गएपछि त्यो मान्छेले त्यसरी यस्तो यस्तो सामान म तिमीलाई पठाइदिन्छु भन्ने कुरो गरो। तपाईँसँग म धेर पनि बोलेको छुइनँ, मलाई किन यसरी सामान पठाउनुहुन्छ तपाईँ, मलाई तपाईँले चिन्नु पनि भएको छैन, मैले पनि तपाईँलाई चिनेको छुइनँ भन्ने कुरो गर्दाखेरि त्यो मान्छेले म आफ्नो मर्जीले सामान पठाउँदैछु भन्ने कुरो गरो होइन। सामान पठाएपछि नेपाल झरो सामान भनेर त्यो मान्छेले मलाई कल गरो। एनसिसी भन्नेलाई एउटा मान्छेलाई नम्बर दिएको रहेछ होइन। हो त्यो मान्छेले पनि मलाई कल गरो, तपाईँको सामान आउँदैछ, तपाईँले ट्याक्स भर्नुपर्छ भनेर भन्यो। अघिल्लो दिनसम्म त्यस्तो ट्याक्सहरूको कुरो केही नै गरेको थिएन होइन त्यो मान्छेले। अनि भोलिपल्ट सामान झरो, ट्याक्स भर्नुपर्छ भन्ने कुरो गर्नुभयो होइन।
त्यो एकछिन मैले कुरा काटेँ बिचैमा, तपाईँसँग विदेशबाट वाट्सएपमा इन्कमिङ कल आयो कि नेपालबाटै?
हजुर, तर युके भन्ने थियो के, अब त्यो एयरपोर्टको पनि कस्तो फोटो खिचेर पठाएको थियो होइन, युके बोर्डर थियो।
नेपाली नै हो कि अन्य मान्छे हो, इङ्ग्लिस मान्छे?
नेपाली त होइन त्यो मान्छे, मधेसे नै होला होइन।
तपाईँसँग कुन भाषामा कुरा गर?
हिन्दीमा।
हिन्दीमा कुरा गर भनेपछि उसले तपाईँलाई हिन्दीमा कुरा गर्यो, राम्रैसँग कुरा गर्यो, पछि उसले म तपाईँलाई सामान पठाउँछु भन्यो होइन?
हजुर हजुर हजुर
अनि सामान तपाईँले चाहिँ किन पठाउँछस् भर्खरै बोलेको भन्नुभयो।
हजुर
त्यस पछाडि उसले सामान अचानक पठाइदियो। पठाइसके पछाडि नेपालमा आउँदाखेरि ट्याक्स लाग्छ भन्यो।
हजुर।
अनि
अगाडिसम्म त्यस्तो केही कुरा गरेको थिएन। अनि भोलिपल्ट त्यस्तो कुरा गऱ्यो। खोइ नाम पनि खोइ के थापा पो थियो हौ, विराट थापा कि खोइ के थापा थियो।
अँ अँ
अनि त्यस्तो पठाइसकेपछि होला नि त, अब यस्तो भयो क्या फेरि त्यो एयरपोर्टमा झरेर त्यो मान्छेले मलाई एनसिसीको मान्छेले कल पनि गरेको थियो। त्यो एनसिसीको नम्बर चाहिँ नेपालकै थियो।
अँ अँ
अनि कल गरेको थियो, त्यो मान्छेले आफ्नो फेस पनि देखायो होइन।
अँ अँ
अनि त्यो तपाईँको सामान यस्तो यस्तो आएको छ यहाँनिर, थानामा गयो।
अँ
थानामा गएर पनि मैले कल गरेँ होइन।
अँ
कल गर्दाखेरि त्यहाँनिर त्यो मान्छेले तपाईँको फेस देखाउनु न एकचोटि भनेर अनि भिडियो कलमा बोलेको थिएन त्यो अर्को मान्छेसँग, त्यो सामान पठाउने मान्छेसँग चाहिँ होइन।
अँ
अनि अडियो कलै गर्थ्यो त्यो मान्छेले पनि होइन। अनि फोटो चाहिँ पठाएको थियो मलाई। अब यहाँनिर देखाउन मलाई आउँदैन, डिलिट लिस्टमा त छ सबै होइन, तर आउँदैन मलाई देखाउन।
अँ
अनि त्यसो त्यसो भन्यो, फेस देखाएन, फोटो चाहिँ पठाइएको थियो। अनि थानामा गएर कल गर्दा पनि तपाईँहरूले मलाई ढाँट्नुभयो।
प्रहरीले चाहिँ केस लियो कि लिएन तपाईँको?
प्रहरीले केस लिनुभयो लिन होइन।
के भन्नुभयो?
अब त्यस्तै फन्दामा परिहालेछौ नानी तिमी होइन, अब फेरि फेरि त्यस्तो गल्ती नगर्नु, त्यस्तो केही नचलाउनु होइन। अब त्यस्तो अब नचलाउनु पनि भन्नु भएन, चलाउनु, तर त्यस्तो इन्कमिङ कलहरू आयो भने त्यसरी नबोल्नु, त्यस्तो मान्छेहरूले त्यस्तो केही भन्यो भने बोल्न त बोल्नु, तर त्यस्तो पैसाहरू हाल्दै ओऱ्यो भने नबोल्नु। त्यो मान्छेले अरू नै केही भन्न थाल्यो भने पुलिसकोमा जानु, पुलिससँग सल्लाह लिनु भन्ने कुरो गर्नुभयो त्यहाँ।
त्यसो भन्नुभयो।
हजुर।
दर्शकवृन्द, उहाँसँग आएको फोटो हामी तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछौँ, त्यो व्यक्तिको फोटो। दर्शकवृन्द, हुन त यस्तो स्क्याम धेरै हुने गर्छ, हामीले यस्तो विषयवस्तुहरू धेरै उठाइसकेका छौँ र सामाजिक सञ्जालमा लगाइसकेका पनि छौँ। तर धेरैजनासँग नेटको पहुँच नहुँदा अलिकति नेट खोल्ने बित्तिकै वाट्सएपमा यसरी कल आउने सम्भावना धेरै छ र विशेष गरेर यो एप्सहरू यतिखेर इन्क्रिप्टेड भएको कारणले कुनै पनि कलहरू रेकर्ड गर्न गाह्रो हुन्छ र विशेष गरेर अझ प्रलोभन देखाउँदा त मान्छेहरू त्यत्तिकै पनि त्यो प्रलोभनमा परेर अथवा सुरुमा प्रलोभन पर्छन्, पछाडि झुक्किन्छन्। यस्ता कैयौँ केसहरू छन्। दर्शकवृन्द, त्यसैले यस्तो भिडियोहरू सक्दो सेयर गर्नुहोस्, सचेतनाको लागि सक्दो सेयर गर्नुहोला। हुन त उहाँलाई र धेरैजना, एक दुईजना होइन, धेरैजना नै यसरी झुक्किएको हामीले भेटाएका छौँ। यद्यपि आफ्नो जुन व्यक्तिगत कुराहरू कसैले पनि प्रायः ल्याउन चाहिँ खोज्दैन, तर जो जसले ल्याउँछ पीडित भएकाहरू धेरै छन्। हामीलाई थाहा छ यो एउटा स्क्याम हो र यो स्क्यामरहरूले यस्तै सोझा सादालाई पैसाको प्रलोभन देखाउँछन्, सामानको उपहारको प्रलोभन देखाउँछन्। जस्तो बहिनी, अब मैले तपाईँलाई यही कुरामा सोध्न चाहेँ, जुन तपाईँलाई उहाँले सामान जुन आउँदैछ भन्दै गर्दाखेरि, पैसा लाग्छ भन्दै गर्दाखेरि तपाईँले पैसा आफै दिनुभयो कि अथवा को मार्फत दिनुभयो?
मैले आफै आयामी गरेको, क्युआर गरेको होइन। उहाँहरूले क्युआरको स्क्रिनसट गरेर पठाउनु भइरहेको थियो, यो देखाउँदा आउँछ भनेर। अनि मैले
नेपालकै ब्याङ्क एकाउन्ट छ, प्लस तपाईँले घरमा को कोसँग सल्लाह गर्नुभयो यसरी पैसा पठाउँदैछु भनेर?
मैले यसरी सल्लाह कोहीसँग पनि गरेको थिइनँ, कसैलाई नै थाहा छैन म बाहेक कसैलाई नै, कसैलाई थाहा छैन,
पैसा दिएको कुरा कसैलाई थाहा छैन, तपाईँको श्रीमानलाई पनि थाहा छैन।
कसैलाई
अब त यो भिडियो हेर्नुहुन्छ होला, श्रीमानले थाहा पाउनुहुन्छ होला।
होइन। अहिले त थाहा छ मेरो श्रीमानलाई।
ए अहिले चाहिँ थाहा भइसक्यो?
हजुर, अहिले चाहिँ थाहा छ, अगाडि चाहिँ थाहा थिएन।
के भन्नुभयो त? अब झुक्किनु भयो तपाईँ, फन्दामा पर्नुभयो?
अब परे होइन, अब जे जस्तो भए पनि लाइफ पार्टनर हो, बुझिदिनु भयो। एकचोटि गल्ती गरिहालिन् मेरो बुढीले, अबदेखि गर्दिनन् भन्ने उहाँले पनि विश्वासले भन्नुभएको छ, अबदेखि चाहिँ गर्दैनन् होला भनेर। अहिलेसम्म त्यस्तो केही नि भन्नुभएको छैन, व्यवहार राम्रै गरिराख्नु भएको छ। जे हुनु थियो त्यो छैन,
रिसाउनु भएको छैन? अब जे हुनु गल्ती भइगयो होइन।
फसाएछन् तिमीलाई पनि भन्ने कुरो गर्नुभयो।
हुन त तपाईँ पहिलो पहिलो होइन यसरी फसेको होइन, धेरैजना फसिरहेका छन्।
हजुर
यद्यपि अब यो फसेको पैसा पनि निक्लिन्छ निक्लिँदैन थाहा छैन होइन। हाम्रो कोसिस हो सम्बन्धित व्यक्तिसम्म पुगोस् र तपाईँ जस्तै अरू व्यक्तिहरू चाहिँ यस्तो चङ्गुलमा नपरोस् भन्नको लागि, सचेतनाको लागि यो भिडियो हामीले निर्माण गरिरहेका छौँ होइन।
हजुर।
अझ सकेसम्म नेपाल प्रहरीसँग पनि हामी यही आग्रह गर्न चाहन्छौँ, उहाँले पठाइदिएको जुन ब्याङ्क एकाउन्ट छ त्यसलाई सिल गरियोस्। तपाईँले प्रहरीलाई गएर भन्नुभयो यो एकाउन्ट चाहिँ बन्द गरिदिनुहोस् भने?
सबै भनेको मैले यो सबै नै दिएको होइन, त्यहाँनिर त्यो क्युआरहरू त्यो सबैको आइडी नम्बरहरू मैले सबै दिएको हो थानामा चाहिँ। तर अब उहाँहरूले के कस्तो गर्नु हुँदैन।
कति दिन भयो यो घटना घटेको भन्नु त?
यो घटना घटेको यो सोमबारको घटना हो,
सोमबार, आज शनिबार, एक हप्ता हुन लागिसक्यो, शुक्रबार एक हप्ता हुन लागिसकेछ होइन।
आज शुक्रबार।
के प्रहरीलाई फेरि कल गरेर सोध्दै हुनुहुन्छ के हुँदैछ भनेर?
अहिले छैन कल गरेर सोधेको। उहाँहरूले अब सबै कुरा मिलिसक्यो भने तपाईँको पैसा त झिकाउन सक्दिनौँ भन्ने कुरो गर्नु हुँदै थियो घरमा चाहिँ।
त्यो त अब झिक्ने अब सकिँदै सकिँदैन भन्ने कुरा थाहा छ, तर पनि प्रहरीले यति चाहिँ के गर्न सक्छ भने यस्तो जुन गलत एकाउन्ट मान्छेले खोलिरहेछ, कसको नामको एकाउन्ट छ देखिन्छ होला नि होइन?
अब यहाँ डिलिट लिस्टबाट खोलिएको थियो भने त देखिन्थ्यो होला कि, तर
ठिक छ दर्शकबिन, हामी उहाँको डिलिट लिस्टबाट खोजेर हेर्छौँ, त्यो ब्याङ्क एकाउन्ट छ भने हामी स्क्रिनसट गरेर हाम्रो भिडियोको साइडमा राखिदिनेछौँ। कृपया तपाईँ नझुकिनुहोला, यसरी अरू कुनै व्यक्तिको फेक एकाउन्ट खोलेर यस्ता व्यक्तिहरूले पैसा लगाउने गर्छन् र यसमा ब्याङ्कहरूको पनि मिलीभगत हुनसक्छ, किनभने सम्बन्धित व्यक्ति नआउँदाखेरि कहिले पनि ब्याङ्क एकाउन्ट नखोलिदिनु होला भन्ने हामी ब्याङ्क कर्मचारीहरूसँग विनम्र आग्रह गर्दछौँ। दुई चार पैसाको लोभमा तपाईँहरूले फेक एकाउन्ट खोलिदिनुहुन्छ र यस्ता व्यक्तिहरूले एकाउन्टबाट पैसा चोरी गर्छन्। हेर्नु त, एकजना तपाईँहरूको फेक एकाउन्टको कारणले एकजना चेली मारमा पर्नु परेको छ। उहाँको पैसा, उहाँको श्रीमानले 50 डिग्रीको गर्मी तापक्रममा काम गरेर पठाएको पैसा यतिखेर एउटा गलत हातमा पुगेको छ। उहाँलाई स्क्याम गरेर त्यो पैसा ठगिएको छ। दर्शकवृन्द, हामी यही सचेतना गर्न चाहन्छौँ र यो भिडियो जसले हेर्नुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि अरू यी बहिनी जस्तो अरू व्यक्तिहरू नफसुन्, ती स्क्यामरहरूको चङ्गुलमा नपरुन् भन्न चाहन्छु। र बहिनी, हामी अन्तिमतिर छौँ होइन। तपाईँको श्रीमानले तपाईँलाई एक्सक्युज दिइहाल्नु भएछ, अब बार बार अब यो गल्ती भनेको चाहिँ होइन सधैँभरि हुँदैन, कहिलेकाहीँ हुने हो।
हजुर।
अब आइन्दादेखि यस्तो अब आयो भने थाहा पाइहाल्नुहुन्छ होला तपाईँले त।
अब त एकचोटि जान्यो चेत्यो आफै पनि, अब त थाहा पाइन्छ नि त, अब के गर्नुपर्ने रहेछ कसो गर्नुपर्ने रहेछ भन्ने एकचोटि आफूले भोगिसकेपछि होइन थाहा हुन्छ। अब म चाहिँ यही भन्न चाहन्छु कि अब मैले जे नगर्नु गल्ती थियो गरिहालेँ होइन। मलाई यसो हेरेर मान्छेहरूले अब कतिजना मान्छेले हेर्नुहुन्छ होइन, सक्दो सेयर गरिदिनुहोस्, अरू भए ठाउँ पनि पुगोस्। अब मेरो जस्तो स्थिति मलाई त परो, अरूलाई नपरोस्, यस्तो दुःख भोग्नु नपरोस्, अलिकति सचेत हुनुहोस्, त्यति नै भन्न चाहन्छु म चाहिँ होइन।
त्यही हो, आम दर्शकवृन्दहरूलाई यही आग्रह छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। बहिनी जस्तो कोही पनि स्क्यामरको ती दलालहरूको, ती ठगहरूको चङ्गुलमा नफसोस्। तिनीहरूलाई झुकाउने भनेको तपाईँलाई वाट्सएपबाट, मेसेन्जरबाट अथवा जे पनि हुनसक्छ, तपाईँलाई डाइरेक्ट कल पनि गर्न सक्छ। तपाईँलाई पैसा पऱ्यो, तपाईँको उपहार छ, म तपाईँलाई उपहार पठाइदिन्छु भन्ने विविध कुराहरू देखाएर भनेर तपाईँहरूलाई प्रलोभनमा पार्छन्। र कोही कोहीले उपहार, सायद बहिनीलाई उपहारको लागि भनेको थियो होला होइन?
मलाई चाहिँ सामानै भनेको थियो त्यो होइन।
सामान, त्यही त, सामान भनेर पठाउँछ, त्यस पछाडि कस्टममा अड्क्यो भन्छ, कस्टममा तपाईँले राजस्व तिर्नुपर्छ भन्छ।
हजुर, सबै भिडियो चाहिँ।
वास्तवमा यी सब फेक कुरा हुन् र उनीहरूलाई डिटेलमा भित्र के के हुन्छ भन्ने कुरा पनि उनीहरूले भनिदिन्छन् होइन? के के छ भनेर भनेको थिएँ सामानमा?
हजुर। त्यसमा यसो कपडाहरू होइन, अनि एउटा फोन आइफोन होइन, अनि सुनको सामान भनेको थियो। त्यो सुनको सामानले चाहिँ सामान अड्केको भन्ने कुरो गरेका थिए।
कस्टममा अड्क्यो भन्नु होला होइन तपाईँलाई, एयरपोर्टको कस्टममा।
हजुर, एयरपोर्टमा त्यहाँ पुलिसले पक्रेर। हजुर।
त्यसरी नै हामीले केही महिना अगाडि पनि यस्तै एउटा भिडियो, चेलीको भिडियो लगाइदिएका थियौँ। उहाँ त झन् बहिनी त 50,000 होइन समथिङ कति रुपियाँमा,
म 25,000।
25,000मा फस्नु। ती बहिनी 1,42,000मा फस्नुभएको छ। पश्चिमको एकजना बहिनी, उहाँ प्रहरीमा जानुभयो, प्रहरीबाट पनि केही हुन सकेन। विशेष गरेर म प्रहरीलाई यही आग्रह गर्न चाहन्छु, उहाँहरूले खोलेको एकाउन्टबाट ट्र्याक गर्नुहोस्, कतै त्यही एकाउन्टवाला त यो यस्तो ठगी धन्दामा मुछेका त छैनन्, अथवा छैनन् भने सम्बन्धित व्यक्तिलाई चाहिँ सोधपुछ गर्नुहोला र कसले खोल्यो, को खोल्यो, कहिले खोल्यो भन्ने कुरा पक्कै पनि ब्याङ्कमा सीसीटिभी क्यामेराहरू हुन्छ, त्यस्ता व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुहोला र सकेसम्म यी पीडित बहिनी बिचरा अवस्था नाजुक छ, उहाँहरूको पैसा रिटर्न गराउनुहोला भन्ने हामी प्रहरीसँग पनि यही विनम्र अनुरोध गर्न चाहन्छौँ। साथमा ती व्यक्ति जसको एकाउन्ट छ उहाँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको नाम यदि तपाईँले खोलेकै एकाउन्ट हो भने त ठिकै छ, तपाईँ कारवाहीको भागीदार हुनुहुन्छ, तपाईँ अनुसन्धानको दायरामा हुनुहुन्छ। यदि होइन भने पनि कृपया हामीलाई सम्पर्क गरेर कृपया हामीलाई सूचना दिन सक्नुहुन्छ, यो तपाईँको साँच्चीकै एकाउन्ट हो कि होइन भनेर।
ठगलाई हामी के भन्न सक्छौँ, अब यसरी नहोस्, मेरा नाति नतिनीमा छोराछोरीमा यस्तो नहोस्, किनभने सबैलाई फसाउनु हुँदैन। यसरी एउटालाई त खाए खाओ, अर्कालाई नखाओस्, अर्कालाई भने नखाओस्, कुटाइ नखाओस्, यस्तामा हुँदैन, कहिले पनि नपर्नु, अर्कालाई नठग्नु। भोलि हामी सबैजना मर्ने ठाउँ हो भनेर हामीहरू एउटा कुरो गरिब मान्छे हौँ, हाम्रो केही छैन, एउटा दया माया केही छैन, हाम्रो जग्गा जमिन छैन, हामी यत्तिकै अब भएर बसिरहेछौँ। अनि यस्तालाई फसाउनु, बालखा केटाकेटीलाई फसाउनु, छोरीचेलीलाई फसाउनु, बुहारीलाई फसाउनु हुँदैन, गाउँघरमा फसाइदिनु हुँदैन होला तपाईँहरूले। अनि यस्तो
आम दर्शकलाई के भन्नुहुन्छ?
हामी यस्तो लाला बासा छोराछोरी भएका छन्, म पनि एउटा बुढी मान्छे हुँ, एउटा तपाईँले भिडियो बनाएर पनि हामीले देखाउन सक्ने हो। हामी सारा संसार हिँड्न सक्दैनौँ, डुल्न सक्दैनौँ, हामी एउटा भत्ता खाने मान्छे हौँ। र हामी आजदेखि यस्तो कल कहिले नहोस्, नाति नतिनामा सबै गाउँघरमा छिमेकीहरूलाई कसैले टर्चर कसैले तपाईँहरूले दिनु हुँदैन। यो अब यत्रो थाना चौकी सबैले बनाएको ठाउँ हो, सबै मर्ने ठाउँ हो। तपाईँहरू पनि अर्को ठाउँमा अर्को गाउँमा गएर देशी परदेशी छोराछोरीलाई फसाइदिनु हुँदैन। कहिले खाइ नखाइ गरेको बालखा छोराछोरीसँग हामीले पनि गरेको थियो कमाइ, तर यसरी किन दुनियाँभरकोलाई फसाइदिनुहुन्छ तपाईँहरू? किन यसो दुःख दिनु, काष्ट दिनु हामीहरूलाई? यस्तो काम तपाईँले कहिले नगरिदिनु होला। आज त ऐनामा कसैका छोराछोरीलाई धम्क्याउने, हप्काउने, फकाउने, ललाउने, यसरी सामान पठाइदिन्छु, यसरी पैसा पठाइदिन्छु, यस्तो हिरा मात्रै पठाइदिन्छु, सुन पठाइदिन्छु भनेर तपाईँले किन यस्तो गरिदिनु भएको? तपाईँहरूले गर्न खोजेको के हो, भन्न खोजेको के हो? अब यो भरिसक्यो हाम्रो अहिलेसम्म बालखा केटी 18-19 वर्षका केटीलाई, 18 वर्षका केटीलाई फसाइदिएको छ। त्यो फसाइ उनीहरूलाई हामी अलिकति पैसा हामी फर्काइदिनुपर्छ, तपाईँहरूले दिनुपर्छ। हाम्रो अब केही छैन, दिनुपर्छ, यो पैसा चाहिँ दिनुपर्छ तपाईँहरूले बाध्यताले।
ठिक छ। दर्शकबिन, हामी त्यो केटाको फोटो देखाउँछौँ, देखाइदिनु त फोटो,
भन्नु पर्दैन दिदी, भन्नु पर्दैन।
उता देखाइदिनु त, उता देखाइदिनु त।
होइन, यो एनसिसी भन्नेले कल गरेको थियो कि।
जे भए पनि नेपाली एकाउन्ट छ यहाँ होइन, देखाइदिनु त।
हजुर। बोल्न चाहिँ मसँग यस्तो।
बोल्ने व्यक्ति चाहिँ +92 यानि पाकिस्तानबाट गरेको रहेछ। तपाईँलाई हिन्दीमा बोल्यो होइन, पाकिस्तानबाट राहुल खन्ना भनेर राखेको रहेछ, ब्रोकन भनेर। विशेष गरेर नेपाल इसेवाले पनि ध्यान दिनुपर्नेछ। तपाईँको तपाईँको ई सेवा एप्समा फेक एकाउन्टहरू धेरै खुलिएका छन् र मान्छेहरूलाई ठग्नको लागि प्रयोग भएको छ। ई सेवाले जरुर ध्यान दिनुहोला। आजको यस बसाइबाट दर्शकवृन्द, म विक्रम लगायत इन्टायर टिम हामी यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त, नमस्ते।